नमस्कार, साँझ 7 बजेका प्रमुख समाचार लिएर आएका छौँ। देशका लागि शहीद भएका तामुलपुरका मनेश्वर बसुमतारीको घरमा उपस्थित एजिपीका मन्त्री विधायकहरू, एजिपीका सभापति अतुल बरा, केशव महन्त र फणीभूषण चौधरी घरमा उपस्थित भएर समवेदना ज्ञापन गरेका छन्। लखिमपुरको जनसभामा बीजेपीका राष्ट्र सभापति अमित शाह उपस्थित। 2019 सनमा फेरि बीजेपीले जिते फेरि उत्थापन हुनेछ नागरिकत्व संशोधन विधेयक, उनले भनेका छन् आजको यस सभामा। पुलवामा शहीद भएका देशका जवानका छोराछोरीको सम्पूर्ण शिक्षाको जिम्मा लिएको छ रिलायन्स फाउन्डेसनले। उनीहरूको नोकरीको पनि जिम्मा लिने छ रिलायन्स फाउन्डेसनले। यो द कपिल शर्मा शोबाट बाहिर भए नवजोत सिंह सिद्धू। उनले गरेको मन्तव्यलाई देशवासीले गरियाना दिएका छन्। जुन चाहिँ उनले पुलवामा भएको जुन आतङ्कीको विषयमा उनले जुन मन्तव्य दिएका थिए, त्यो मन्तव्यपछि नै उनी द कपिल शर्मा शोबाट बाहिर भएका छन्।